नमस्कार। आज म संसारमा मानिसहरू किन दुखी हुन्छन्, वास्तवमा दुःखको कारण के होला भन्ने सन्दर्भमा केही कुरा भन्न गइरहेको छु, जसलाई यहाँहरूले एकाग्र मनले स्थिर चित्त भएर सुनिदिनु हुनेछ भन्ने विश्वास मलाई लागेको छ। यो अत्यन्त गम्भीर र हामीले सोच्नुपर्ने विषय हो। दुःखको कारण के होला भनेर यसो चिन्तन हामीले गऱ्यौँ भने पहिलो दुःखको कारण के हो भने आफूलाई नचिन्नु अथवा आत्मालाई नजान्नु नै दुःखको मूल कारण हो। अर्को कारण चाहिँ के हो भने धेरै अपेक्षा गर्नु, इच्छाहरू अनन्त राख्नु, फरक फरक विचार हुनु, होइन, असीमित आवश्यकता हुनु, यो पनि एउटा दुःखको कारण हो। दोस्रो हो। तेस्रो चाहिँ जीवनलाई यथारूपमा स्वीकार गर्न नसक्नु, जीवनप्रति नै अस्वीकृतिको भावना राख्नु अथवा दृष्टिकोण नै गलत हुनु, यो तेस्रो कारण हो। अर्को के छ भन्दाखेरि विचार, इन्द्रिय र सोच के छ भन्दाखेरि बाहिरमुखी भएको हुनाले हामी आफूलाई चिन्नको लागि अन्तर्मुखी हुन सकेको हुँदैनौँ, जसले गर्दाखेरि हामी दुखी हुन्छौँ। दुःखको यो कारण हो। अर्को दुःखको कारण के हो भन्दाखेरि अपेक्षा अनुरूप प्रगति नहुनु। मानिसले ठुलो ठुलो अपेक्षा गरेको हुन्छ, धेरै ठुला आकाङ्क्षाहरू राखेको हुन्छ, तर त्यो अनुसारले प्रगति भएको हुँदैन, जसले गर्दा मानिस दुःखी हुन्छ। अर्को योभन्दा नि महत्त्वपूर्ण दुःखको कारण के हो भने यो शरीर हो। शरीर विकारले युक्त भएको शरीर हुन्छ। यसलाई माया पनि भनिएको छ। यो शरीर नै माया हो। यसमा अनेक किसिमका रोग व्याधिहरू उत्पन्न हुन्छन्, यसमा मैल उत्पत्ति हुन्छ। यसै शरीरमा यसैलाई नै तातो चाहिन्छ, यसैलाई चिसो पनि सहन सक्दैन। यो अल्छी पनि छ, आनन्दसित बसेर खान पाए हुन्थ्यो भन्ने सोध्दछ। यो शरीर कस्तो छ भन्दाखेरि अल्छी छ। यसलाई कहिले निन्द्रा लाग्दछ, यसलाई कहिले रोग लाग्दछ, यसलाई भोक लाग्दछ, यसलाई पीडा हुन्छ। यो शरीरै के छ भने विकारको घर भएको हुनाले दुःख भएको हो। हामीले शरीरलाई नबुझेको कारणले दुःख भएको। अर्को दुःखको कारण के भने मनमा भ्रम छ, अज्ञानता छ, मनमा ज्ञान छैन। यो अन्धाधुन्द चलिरहेको यो भित्रको हामीभित्र जुन मन छ, चित्त छ, अहङ्कार छ, होइन, बुद्धि छ, यो भ्रममा चलिरहेको छ। किन भ्रम भयो भनेर भन्नुहुन्छ भने यो त आत्मा हो, हामीभित्र रहेको जुन चेतन तत्त्व त्यो त आत्मा हो, तर किन भ्रममा पर्यो त भन्दाखेरि जन्म, जीवन र मृत्युको कारणले। यसले अनेक जन्म बदलेर आएको छ। अनेक जन्म बदलेको कारणले यो मैलो भएको छ। मैलो हुनु नै भ्रम हो, अविद्या हुनु। यसलाई ज्ञान छैन, किनकि मैलो भएको कारणले विकारै विकारले युक्त छ। जसरी हाम्रो यो बाहिरको जुन कपडाहरू संसारमा मैलो हुन्छ, मैलो नभएपछि सफा हुँदैन, यथार्थता हुँदैन, यसलाई चम्किलो हुँदैन, यसबाट आनन्द हुँदैन, त्यस्तै यो शरीर पनि मैलो छ। खानपिनको कारणले, सङ्गतको कारणले, जन्म जन्मान्तरको कारणले यो शरीर मैलो छ, यसमा विकार छ। त्यस्तै आत्मा तत्त्व अथवा मन, बुद्धि, चित्त, यो जुन चेतन तत्त्व छ त्यो पनि जन्म जन्मान्तरको कारणले मैलो भएको छ। त्यो सूक्ष्म मैलो त्यसमा टाँसिएको छ, त्यो हदपति जाँदैन, त्यसकारण त्यसमा भ्रम छ। त्यो भ्रम भएको कारणले नै के छ भन्दाखेरि दुःख छ, अन्धधुन्द चलिरहेको छ, सही बाटो उसले पक्रिन सक्दैन, जसले गर्दा दुःख हुन्छ। दुःखको कारण यिनै हुन्, दुःखको कारण अरू होइन, दुःखको कारण स्वयं आफै हो। अब सबै दुःखी छन् त एकले अर्कोलाई दुःख दिइहाल्छन्, त्यसकारण दुःखको कारण यो मायारूपी शरीर, मायारूपी यो मन, मायारूपी यो बुद्धि नै दुःखको कारणले गर्दा अज्ञानता हुन्छ, अहङ्कार हुन्छ, यसैले दुःख हुन्छ।